प्रभु येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज फेरि पनि मलाई परमेश्वरले उहाँको वचन लिएर आउने मौका दिनुभयो। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र आजको वचनको शीर्षक रहेको छ, किन विभिन्न व्यक्तिहरूले ख्रीष्टको विरोध गरिरहेका छन् यो समयमा। प्रियजनहरू, यो समयमा विभिन्न व्यक्तिहरूले ख्रीष्टको विरोध गरिराखेका छन्। आखिर किन त? कोही मान्छे ख्रीष्टको निम्ति मर्नलाई तयार हुने, कोही व्यक्तिहरू चाहिँ ख्रीष्टको विरोध गर्ने। आखिर एउटै पवित्र धर्मशास्त्र बाइबलको विषयमा किन मानिसहरू यस्तो क्रियाकलाप गर्छन् त? प्रियजनहरू, अहिले नेपालमा अभिषेक जोशी, तारा बराल र बुद्ध पुरुष जस्ता चाहिँ व्यक्तिहरूले ख्रीष्टको कट्टर तरिकाले विरोध गरिराखेका छन्। अन्य मानिसहरू पनि छन्, तिनीहरूको नाम अहिले नलिउँ। प्रियजनहरू, यसको कारणहरू धेरै छन्। पवित्र धर्मशास्त्र बाइबल अनुसार हामी हेर्छौँ भने नियमित सङ्गतिमा उपस्थित नहुने पनि एउटा कारण हो। अर्को कारण प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्नु पनि हो। अर्को कारण मानिसहरू स्वार्थले ख्रीष्टको मण्डलीमा चर्चमा जाने भएको कारण पनि हो। र अर्को कारण चाहिँ मानिसहरू पापी स्वभावमा जन्मेको कारण, आदम र हब्बाको पालादेखि नै मानिसहरू पापको कमारो भएको कारणले पनि ख्रीष्टको विरोध गर्दछन्। प्रियजनहरू, र दुष्ट आत्मा शैतान दियाबलसबाट प्रेरित भएर पनि मानिसहरूले ख्रीष्टको विरोध गर्दछन् भनेर पवित्र धर्मशास्त्र बाइबल हामीहरूले अध्ययन गरेका छौँ भने स्पष्ट रूपमा हामी थाहा गर्न सक्दछौँ यी कुराहरू। प्रियजनहरू, पहिलो कारण मानिसहरू साप्ताहिक सङ्गतिमा शनिबारको दिन मण्डली नजाने अनि पवित्र धर्मशास्त्र बाइबल अध्ययन पनि नगर्ने, पुरै बाइबल अध्ययन नगर्ने अनि अरूको लैलैमा लागेर ख्रीष्टको विरोध गर्ने प्रियजनहरू भएको कारणले। र अर्को कुरा, मानिसहरू आदम र हब्बाका पालादेखि नै पापी स्वभावमा जन्मेको कारण मानिसहरूलाई दुष्ट आत्मा शैतान दियाबलसका आत्माले काम गरिरहेको कारण, यानि कि प्रेरित भएको कारण मानिसहरूले ख्रीष्टको विरोध गर्दछ भनेर हामीहरूले पवित्र धर्मशास्त्र बाइबल अनुसार यी कुराहरू बुझ्न सक्दछौँ। जस्तो अभिषेक जोशी अनि तारा बराल, बुद्ध पुरुष लगायत अन्य व्यक्तिहरू पनि छन्, जस्तो भनौँ पत्रकार सागर थापा है, यिनीहरूले प्रभु येशू ख्रीष्टको विरोध गरेका छन्। किनभने यिनीहरूलाई राजनीति गर्दा गर्दै फुर्सद छैन अनि पवित्र धर्मशास्त्र बाइबल त यिनीहरूले पढ्न मन गर्दैनन्, अध्ययन गर्न मन गर्दैनन् अनि यिनीहरू पापी स्वभावबाट प्रेरित भएका छन्, किनकि यिनीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्। प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन मानिसहरू पाप स्वभावबाट फर्किन सक्दैनन्। त्यसकारण यी व्यक्तिहरू काम नभएको कारण पनि हो, एक किसिम खाली समय बिताइराखेका छन् यिनीहरूले। यिनीहरूको कामै भनेको त्यो चाहिँ यसो बिहान बेलुका भात खाने अनि समाजमा काण्ड मचाउने अनि त्यसपछि ख्रीष्टको विरोध गर्ने, यति मात्रै काम यिनीहरूको रहेको छ। प्रियजनहरू, अभिषेक जोशी, तारा बराल, बुद्ध पुरुष अनि पत्रकार सागर थापा, यिनीहरूको काम चाहिँ यति नै रहेको छ। प्रियजनहरू, यहाँहरूले पनि रिसर्च गर्नुहोस्, यहाँहरूले पनि यिनीहरूको जीवनलाई स्टडी गर्नुहोस्, यहाँहरूले आफैले नै थाहा गर्नुहुनेछ। प्रियजनहरू, अनि अर्को कुरा चाहिँ मानिसहरूले नजानेको कारण, नबुझेको कारण चाहिँ ख्रीष्टको विरोध गर्दछन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। म यहाँहरूको बिचमा हिब्रूको पुस्तक 10 अध्यायको चाहिँ 25 पद पढेर सुनाइदिनेछु। आमेन, हालेलुया। यहाँ परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो। आमेन, हालेलुया। प्रियजनहरू, वचनमा लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ भनेर यो खण्डमा भनिएको छ।
यो अभिषेक जोशी, तारा बराल, बुद्ध पुरुष अनि पत्रकार सागर थापाहरूको चाहिँ सङ्गतिमा नजाने बानी छ। उनीहरू सङ्गतिमा जाँदैनन् अनि सङ्गतिमा नगएको कारणले परमेश्वरको वचन बुझ्न सकिँदैन। प्रियजनहरू, दैनिक रूपमा पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नेहरूलाई त चाहिँ परमेश्वरको वचन बुझ्नको निम्ति कति गाह्रो छ भने यो सङ्गतिमै नजाने अनि पवित्र धर्मशास्त्र बाइबल अध्ययनै नगर्ने व्यक्तिहरूले कसरी चाहिँ पवित्र धर्मशास्त्र बाइबलको सत्य कुरा थाहा गर्न सक्छन् र? प्रिय मित्रहरू, यो त असम्भव कुरा छ। तर पवित्र धर्मशास्त्र बाइबलको चाहिँ विरोध गर्न चाहिँ सजिलो छ। सङ्गतिमा जानु पनि परेन, पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नु पनि परेन, अनि केही पनि गर्नु परेन। विरोध गर्न सजिलो छ, तर परमेश्वरको वचन बुझ्नलाई गाह्रो छ। परमेश्वरको वचन बुझ्नलाई पवित्र धर्मशास्त्र बाइबल नियमित अध्ययन गर्नु पर्यो, नियमित सङ्गतिमा जानु पर्यो, घरेलु सङ्गतिमा सहभागिता जनाउनु पर्यो, होम फेलोसिपहरूमा, अनि प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्नु पर्यो, पवित्र आत्मा परमेश्वरसँग माग्नु पर्यो ज्ञान बुद्धिका कुराहरू। प्रियजनहरू, अनि मात्रै पवित्र धर्मशास्त्र बाइबल बुझिन्छ। तर विरोध गर्न सजिलो छ। एउटा मान्छेले असत्य कुरा बोलेको आधारमा, पवित्र धर्मशास्त्र बाइबलको असत्य कुरा बोलेको आधारमा पनि विरोध गर्न सकिन्छ, एकदमै सजिलो छ। हो, त्यस्तै नै भइराखेको छ। यो अभिषेक जोशी, तारा बराल, सागर थापा, पत्रकार सागर थापा अनि बुद्ध पुरुष र अन्य ख्रीष्ट विरोधी आत्माहरूलाई ख्रीष्टको विरोध गर्न सजिलो छ। पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नु पनि परेन, सङ्गतिमा जानु पनि परेन, घरेलु सङ्गतिमा उपस्थित हुनु पनि परेन, अनि प्रार्थना पनि गर्नु परेन। विरोध गर्न एकदमै सजिलो छ। तर पवित्र धर्मशास्त्र बाइबल बुझ्नको लागि एकदमै गाह्रो छ, धेरै मेहनत गर्नुपर्छ। हामी हातमै पवित्र धर्मशास्त्र बाइबल बोकेर हिँड्नेलाई त कतिपल्ट समयमा दुष्ट आत्माले, शैतानिक आत्माले कन्फ्युजन, दोधारको आत्मा हालिदिन्छ भने यिनीहरूले त पवित्र धर्मशास्त्र बाइबल बुझ्ने कुरै भएन प्रियजनहरू। अनि अर्को कुरा, मानिसहरूको हृदय पापी स्वभावमा भएको कारण दुष्ट आत्माले आत्मिकी द्वन्द्व गराइदिन्छ, आत्मिकी द्वन्द्व गराइदिन्छ। आत्मिकी द्वन्द्व चाहिँ यो हो कि प्रभु येशू ख्रीष्ट झुटो हो अनि अरू झुटो देवी देवताहरू चाहिँ सत्य हुन् भन्ने कुरा आत्मिकी द्वन्द्व गराइदिन्छ। आत्मिकी द्वन्द्वको कारण यी ख्रीष्ट विरोधीहरूलाई चाहिँ मण्डली जान पनि मन लाग्छ, अर्को चाहिँ कुरा मण्डली जान दुष्ट दियाबलस शैतानिक आत्माले दिन पनि दिँदैन। त्यसकारण यिनीहरूको हृदयमा आत्मिकी द्वन्द्व दियाबलसले, दुष्टात्माले ल्याइदिएको कारण पनि यिनीहरूले ख्रीष्टको विरोध गरिराखेका छन्। प्रियजनहरू, ख्रीष्टको विरोध गर्ने कारण यानि कि क्रिस्चियनहरूको विरोध गर्ने कारणहरू चाहिँ अझै धेरै हुन सक्दछ। प्रियजनहरू, यी मैले यहाँ व्यक्त गरेका यानि कि प्रचार गरेका कारणहरू चाहिँ थोरै मात्र हुन्, अलिकति मात्रै हुन्, सयौं कारणहरू हुन सक्छन् प्रियजनहरू। र पहिलो कारण मैले बताएँ चाहिँ यिनीहरू ख्रीष्ट विरोधी आत्माहरू अभिषेक जोशी, तारा बराल, बुद्ध पुरुष अनि पत्रकार सागर थापा लगायत अन्य ख्रीष्ट विरोधीहरू नियमित सङ्गतिमा नजाने भएको कारण पनि परमेश्वरको वचन बुझ्दैन अनि बाइबल अध्ययन पनि गर्दैन अनि यिनीहरूले पवित्र धर्मशास्त्र बाइबल कहिल्यै पनि बुझ्दैन, परमेश्वरको वचनको गहिराई बुझ्दैनन् र विरोध गर्छन्। यही हिब्रू 10:25 पदमा भने जस्तै यहाँको बीचमा फेरि पनि म पढेर सुनाइदिनेछु। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। हिब्रूको पुस्तक 10 अध्यायको 25 पदको क है मा हामी यो वचन पाउन सक्छौँ, परमेश्वरको वचन। हालेलुया। अनि अर्को कुरा, मानिसहरू पापी स्वभावमा जन्मेको कारण, असत्य कुरालाई रुचाउने भएको कारण हाम्रो येशू ख्रीष्ट सत्य हुनुहुन्छ। त्यसकारण सत्य र असत्यको मिलन हुन सक्दैन, उज्यालो र अन्धकारको मिलन हुन सक्दैन। त्यसै कारण पनि यी ख्रीष्ट विरोधीहरू अन्धकारमा छन् र ख्रीष्टको विरोध गरिराखेका छन् प्रियजनहरू। र अर्को कारण, यिनीहरूले परमेश्वरको वचनको निम्ति प्रार्थना पनि गरेका छैनन् अनि घरेलु सङ्गतिमा सहभागिता पनि जनाएका छैनन् अनि अरू मानिसहरूले भनेको कुरालाई लैलैमा लिएर यिनीहरूले ख्रीष्टको विरोध गरिराखेका छन् प्रियजनहरू। र अन्य धेरै कारणहरू हुन सक्दछन्। पहिलो कारण, सबैभन्दा पहिलो कारण भन्नुपर्दा अझ पहिलो कारण चाहिँ मानिसहरू पापी स्वभावमा जन्मेका छन्। ख्रीष्टलाई विश्वास नगरिकन मानिसहरूको पाप क्षमा हुँदैन। र अभिषेक जोशी अनि तारा बराल, पत्रकार सागर थापा र बुद्ध पुरुष जस्ता ख्रीष्ट विरोधी, अन्य ख्रीष्ट विरोधीहरू पनि छन् भनेर साध्य छैन प्रियजनहरू। र यिनीहरूको पाप क्षमा नभएको कारण, पापी स्वभावबाट प्रेरित भएको कारण यिनीहरूले ख्रीष्टको विरोध गरिराखेका छन् भनेर म भन्न चाहन्छु। र यिनीहरूले नजानेको कारण है, प्रभु येशू ख्रीष्टले लुकाको पुस्तक 23 अध्यायको 34 पदमा भन्नुभयो, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरिरहेछन् जान्दैनन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यो उहाँलाई प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने मानिसहरूका निम्ति त्यसरी परमेश्वरले वचन दिनुभयो, क्षमा मागिदिनुभयो प्रभु येशू ख्रीष्टले परमेश्वर पितासँग। त्यही कारणले नै यिनीहरूले नजानेको कारण चाहिँ यिनीहरूले ख्रीष्ट विरोध गर्छन्, ख्रिस्टियनहरूको विरोध गर्छन्, प्रभु येशू ख्रीष्टको विरोध गर्छन्। त्यसकारण यिनीहरूको निम्ति हामीहरूले प्रार्थना गर्नुपर्दछ प्रियजनहरू। एकदमै निरन्तर पिता परमेश्वरलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामीहरूले प्रार्थना गर्नुपर्छ। यिनीहरूको ख्रीष्ट विरोधको आत्मा हटेर जान सकोस् भनेर हामीहरूले प्रभु येशू ख्रीष्टको नाउँमा एकदमै प्रार्थना गर्नुपर्छ, निरन्तर प्रार्थना गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र यहाँले यी ख्रीष्ट विरोधी आत्माहरूको निम्ति प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा गर्नुहोस् भनेर भन्दै र यिनीहरूको कुरा नसुनिकन यहाँले जति पनि यो वचन यहाँले सुन्दै हुनुहुन्छ, जतिले सुन्नुभएको छ, तपाईँहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, सत्य कुरा थाहा पाउनुहोस् भनेर म भन्न चाहन्छु। त्यसको लागि यहाँहरू चर्च मण्डलीमा गएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ भन्दै आजको वचनबाट म ईश्वरभक्त गौतम बिदा हुन चाहन्छु। केही भुल गल्ती भएमा यहाँले पनि मलाई क्षमा गरिदिनु होला, परमेश्वरले त अवश्य पनि क्षमा गर्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह, आमेन।